12-2मा उपनिर्वाचनको सबै तयारी पूरा, धाँधली गर्न खोज्नेलाई सिधै गोली हान्न निर्देशन। उपनिर्वाचनका दिन तनहुँमा अति आवश्यक बाहेक सवारी साधन चलाउन नपाइने। उपनिर्वाचनमा पानी पर्न सक्ने भएकाले त्रिपालको व्यवस्था गर्न आयोगको निर्देशन। तनहुँमा स्वर्णिमको जित प्रक्षेपण गर्ने अनलाइन विरुद्ध काङ्ग्रेस उम्मेद्वार गोविन्द भट्टराईले दिए उजुरी। हर्क साम्पाङले गोइठे भनेर अपमान गरेपछि तिमी धकुले हौ भन्दै धरानका वडा अध्यक्षहरूको प्रतिक्रिया। शक्तिमा हुँदा ओलीले व्यवस्था निमोठ्न खोजेपछि अहिले कसैको पनि बहुमत नआएको झलनाथ खनालको टिप्पणी। मुलुकको अर्थतन्त्र सङ्कटमा नभएको सुधार हुने गृहमन्त्री श्रेष्ठको बाचा। एमालेलाई सरकारको नेतृत्व गर्ने एकमात्र विकल्पको रूपमा स्थापित गराउनु पर्ने महासचिव पोखरेलको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाह अर्को साता कर्णाली र सुदूरपश्चिम प्रदेशको भ्रमणमा जाँदै जाँदा जाँदै गण्डकी सरकारका 100 दिने उपलब्धि। क्रिकेट खेलाडीलाई सम्मानदेखि 51 किलोमिटर सडक पिचसम्म कानुनले दिएको जिम्मेवारी पूरा गरेको हुँ भन्दै उच्च अदालतलाई बालेन शाहको जवाब। स्मार्ट टेलिकमको सम्पत्ति नियन्त्रणमा लिन सरकारलाई बाटो खुल्यो। अल्पकालीन अन्तरिम आदेश पनि खारेज गरियो। 12 कक्षा उत्तीर्ण नगरेका विद्यार्थीलाई एनओसी नदिने सरकारको निर्णयको विरोध हुँदै काठमाडौँ महानगरभित्रका सडकमा धुवाँ आउने गरी अब सेकुवा पोल्न नपाइने। कतार प्रहरीमा जागिरको आश देखाएर 63 लाख रुपियाँ ठगी गर्ने पक्राउ। दाइजो नदिएको भन्दै धनुषामा श्रीमतीलाई आगो लगाएर हत्याको प्रयास गरियो। स्वास्थ्य मन्त्रालयको प्रवेशद्वारमा राखिएको कृत्रिम फोक्सो 15 दिनमै भयो कालो। कोरोनाबाट थप एकजनाको मृत्यु, 106 जना संक्रमित थपिए। दोस्रो खेलमा पनि नेपालको शानदार जित, ओमान 84 रनले पराजित। सन्दीपको दुर्लभ कीर्तिमान बने ओडिआईमा सबैभन्दा छिटो 100 विकेट लिने खेलाडी। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2080 वैशाख महिनाको 9 गते शनिबार, इस्वीसम्म 2023 अप्रिल 22 तारिक। यसैगरी आज वैशाख शुक्ल द्वितीय तिथिसँगै परशुराम जयन्ती, विश्व पृथ्वी दिवस पनि रहेको छ। दर्शकबिन भोलि वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनको लागि यति बेला मौन अवधि चलिरहेको छ। निर्वाचन आयोगले उपनिर्वाचनको सबै तयारी पूरा भएको जानकारी दिएको छ। सँगै निर्वाचन आयोगले विभिन्न कडा नियम पनि लागू गरेको छ। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शकबिन हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। 12-2मा उपनिर्वाचनको सबै तयारी पूरा, धाँधली गर्न खोज्नेलाई सिधै गोली हान्न निर्देशनको प्रसङ्गबाट। यही वैशाख 10 गते 12-2मा हुन गइरहेको उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। निर्वाचन हुने 12-2 को सम्पूर्ण मतदान केन्द्रमा मतदान अधिकृत, सहायक मतदान अधिकृत लगायत कर्मचारी तथा सुरक्षाकर्मी पुगिसकेको मुख्य निर्वाचन अधिकृत मुकेश उपाध्यायले जानकारी दिएका छन्। मतदान केन्द्रमा खटिसकेका कर्मचारीले मतदानलाई सहज हुने गरी आवश्यक संरचना तयार पार्ने काम सुरु गरिसकेको मुख्य निर्वाचन अधिकृत उपाध्यायले जानकारी दिएका छन्। उनका अनुसार गर्भवती, अशक्त, ज्येष्ठ नागरिकलाई लाइनमा बस्नु नपर्ने र उनीहरूलाई पहिलो प्राथमिकतामा राखेर मतदान गर्ने व्यवस्था मिलाइएको छ। उनका अनुसार आज शनिबार बिहानदेखि मतपत्र पठाउन सुरु गरिने र आज बेलुकासम्म सबै मतदान केन्द्रमा पुर्याइनेछ। निर्वाचन आचार संहिता पालना गराउन सुरुदेखि नै कडाई गरिए पनि छिटफुट रूपमा आचार संहिता उल्लङ्घनका उजुरी आएको र त्यसमा आवश्यक छानबिन भइरहेको मुख्य निर्वाचन अधिकृतले जानकारी दिएका छन्। यस्तै बाराको कलैया स्थित शैक्षिक तालिम केन्द्रमा मतगणना स्थल तय गरेको र मतगणना स्थलमा आवश्यक तयारी भइरहेको जानकारी प्राप्त भएको छ। प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाका अनुसार 12-2मा 1688 नेपाल प्रहरी, 605 सशस्त्र प्रहरी, 300 नेपाली सेनालाई निर्वाचनमा परिचालन गरिएको छ। कसैले मतपेटिका चलाउन र धाँधली गर्न खोजेको अवस्थामा त्यस्ता व्यक्तिलाई सिधै गोली हान्न सक्ने गरी सुरक्षाकर्मीलाई निर्देशन दिएको प्रज्ञ सापकोटाले जानकारी दिएका छन्। यसैगरी जिल्ला प्रशासन कार्यालय तनहुँले वैशाख 10 मा हुने उपनिर्वाचनलाई मध्यनजर गर्दै सो दिन अति आवश्यक बाहेकका सवारी साधन चलाउन निषेध गरेको छ। कार्यालयले हिजो शुक्रबार विज्ञप्ति जारी गर्दै तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 भित्र अति आवश्यक बाहेक कुनै पनि सवारी साधन चलाउन नपाइने जानकारी प्राप्त भएको छ।
यसैगरी निर्वाचन आयोगले हावाहुरी र पानीले उपनिर्वाचन प्रभावित पार्न सक्ने सम्भावना रहेको भन्दै तिरपाल वा प्लास्टिकको व्यवस्था गर्न पनि निर्देशन दिएको छ। आयोगका उपन्यायाधिवक्ता एवं सहायक प्रवक्ता गुरुप्रसाद वाग्लेले विज्ञप्ति जारी गर्दै जिल्ला विपद समिति, स्थानीय तह लगायतलाई निर्देशन दिएको जानकारी दिएका हुन्। प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको मतदान कार्य सम्पन्न नभएसम्मका लागि तोकिएका सबै मतदान स्थल तथा मतदान केन्द्रहरूमा हावाहुरी र वर्षातको कारण मतदान कार्य प्रभावित हुन सक्ने सम्भावनालाई मध्यनजर राखी उक्त दिन मतदान कार्य सुचारू रूपले सम्पन्न गर्न तथा निर्वाचन सामग्रीहरू समेतको सुरक्षा गर्न आवश्यक पर्ने पूर्व तयारी लगायत आवश्यक पाल, तिरपाल वा प्लास्टिकको व्यवस्था गर्न सम्बन्धित जिल्लालाई आग्रह गरिएको छ। नेपाली काङ्ग्रेस तनहुँ 1 का उम्मेद्वार गोविन्द भट्टराईले निर्वाचन आयोगमा उजुरी दिएका छन्। एक अनलाइनले उपचुनावमा मतदातालाई भरम पार्ने गरी जनमत सर्वेक्षण सार्वजनिक गरेको भन्दै उनले सेतोपाटी अनलाइन विरुद्ध उजुरी दिएका छन्। सो अनलाइनले तनहुँ 1मा रासोपाका उम्मेद्वार स्वर्णिम वाग्लेको जित निश्चित भएको प्रक्षेपण गरेको थियो। मतदातालाई प्रभावमा पार्ने गरी घन्टीवाहक उम्मेद्वारको पक्षमा माहौल बनाउन निर्वाचनको 4 दिन अगाडि नियोजित षड्यन्त्रका रूपमा समाचार प्रकाशन गरिएको भट्टराईको आरोप रहेको छ। उजुरी गर्ने भट्टराई सत्ता गठबन्धनको तर्फबाट काङ्ग्रेसका उम्मेद्वार रहेका छन्। त्यहाँ रासोपाबाट वाग्ले र एमालेबाट सर्वेन्द्र खनाल चुनावी मैदानमा रहेका छन्। धरान उपमहानगरका मेयर हर्क साम्पाङ र वडा अध्यक्षहरूको विवाद थप चुलिएको छ। विवाद बढ्दै गएपछि बिहिबार मेयर साम्पाङले वडा अध्यक्षहरूको राजीनामा मागेका थिए। मेयर साम्पाङले विज्ञप्ति निकालेर वडा अध्यक्षहरूलाई असक्षम घोषणा गर्दै राजीनामा मागेपछि वडा अध्यक्षहरूले पनि मेयरको एक वर्ष कार्यकाल पूर्ण रूपमा असफल भएको टिप्पणी गरेका छन्। राजीनामा दिन चेतावनी सहितको विज्ञप्तिपछि वडा अध्यक्षहरूले पत्रकार सम्मेलन गर्दै मेयर साम्पाङलाई राजीनामा गरेर पुनः चुनाव लड्न चुनौती दिएका छन्। एक वर्षसम्म मेयरको पेलान सहेको भन्दै अब नबस्ने उनीहरूको प्रतिक्रिया रहेको छ। वडा अध्यक्षहरूले आफूहरूले विधि र प्रक्रियाको कुरा गरेको तर मेयर साम्पाङले प्रक्रिया भन्दा बाहिर गएर धाक धम्की दिएको आरोप समेत उनीहरूको रहेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले पहिलो निर्वाचनमा पार्टीलाई 2/3 बहुमत दिँदा व्यवस्था निमोठ्न खोजेपछि अहिले कसैलाई पनि बहुमत नआएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले संविधान पछिको पहिलो निर्वाचनले देश संवैधानिक स्थिरता प्राप्त गरिसकेको भएपछि नेतृत्वले गलत कदम चालेको बताएका छन्। संविधान सभापछि पहिलो निर्वाचनपछि राजनीतिक स्थिरता प्राप्त भइसकेको जनताले महसुस गरेका थिए। 2/3 सरकार बनेपछि जनताको भावना, चाहना, आकांक्षा चुलिएको थियो, तर उल्टै नेतृत्वले हामीले ल्याएको व्यवस्था निमट्न खोज्यो। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै भनेका छन्। नेतृत्वले देशलाई स्थिरता नचाहिने भन्दै संसद विघटन गरेको आरोप समेत उनको रहेको छ। जनताले 5 वर्ष मजाले सरकार चलाउनु भनेर मत दिएका थिए, किन चाहियो 2/3 र स्थिरता भने जस्तो भयो। उनले भने जनताको विश्वासमाथि कुठाराघातले देशलाई लामो समय हानि गरेको छ। दोस्रो पटकको निर्वाचनमा पनि कुनै दलको बहुमत आएन, संघ र प्रदेशमा कुनै पनि दलको बहुमत आउन सकेन। ओलीले 2/3 मतलाई लत्याएर सनकको भरमा संसद नै विघटन गरेकाले 5 वर्ष खेर गएको उनको भनाइ रहेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा नभएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै गृहमन्त्री श्रेष्ठले मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा नभएको बताएका छन्। उनले सरकारले समस्या समाधानका उपायहरू खोज्न सक्दा तत्काल अर्थतन्त्र सुधार भएको बताएका छन्। उनले सरकारले अर्थतन्त्रमा देखा परेका तत्कालीन समस्या समाधान गर्न सम्पूर्ण ध्यान केन्द्रित रहेको समेत बताएका छन्। गृहमन्त्री श्रेष्ठले सरकारले अर्थतन्त्रमा देखिएका तत्कालीन समस्या समाधान गरी अर्थतन्त्रलाई चलायमान बनाउन निजी क्षेत्र तथा सम्बन्धित सबैसँग छलफल गरेको पनि बताएका छन्। गृहमन्त्री श्रेष्ठले अर्थतन्त्र सुधार गर्नको लागि प्रधानमन्त्री स्वयंले अर्थ मन्त्रालय, राष्ट्र बैंक र निजी क्षेत्रकासँग छलफल गरिरहेको बताएका छन्। उनले अर्थतन्त्र सुधार गर्नका लागि सबैसँग हातेमालो गरेर अगाडि बढ्न सरकार सकारात्मक भएको पनि बताएका छन्।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मूलधारका मिडियाहरूको भूमिका घट्दै गएको टिप्पणी गरेका छन्। पार्टीको मिसन ग्रासरुट अन्तर्गत नेपाल बुद्धिजीवी परिषदले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले अहिले सामाजिक सञ्जालको भूमिका बढ्दै गएको र सामाजिक सञ्जालमा आफ्नो उपस्थितिलाई प्रभावकारी बनाउन सक्ने कार्यकर्ताको पंक्तिको विकास गर्नुपर्ने बताएका छन्। मूलधारका सञ्चार माध्यमहरूको भूमिका घट्दै गइरहेको, सामाजिक सञ्जालभित्र आफ्नो उपस्थितिलाई प्रभावकारी बनाउन सक्ने कार्यकर्ता पंक्तिको विकास गर्ने कुरा अर्थात् प्राविधिक सिप र क्षमताको विकास गर्ने कुरा र सामाजिक सञ्जालमा हुने सार्वजनिक बहसमा नेकपा एमाले पंक्ति वैचारिक, राजनीतिक र सामाजिक रूपमा खरो रूपमा प्रस्तुत हुन सक्ने आधार निर्माण गर्नेछौँ। त्यसबाट स्वाभाविक रूपमा हाम्रो संगठनको प्रभाव बढ्नेछ। उनले भने, पार्टी कार्यालय जनसम्पर्क विस्तारको प्रभावकारी साधनको रूपमा प्रयोग नभएको पनि उनको भनाइरहेको छ। उक्त कुरालाई भोलिका दिनमा प्रभावकारी ढंगले पार्टीले अगाडि बढाउने पनि उनले दाबी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह अर्को साता कर्णाली र सुदूरपश्चिम प्रदेशको भ्रमणमा जाने भएका छन्। उनी नेपालगञ्जसम्म जहाज र त्यसपछि स्थलमार्ग हुँदै विभिन्न जिल्लामा पुग्ने कार्यक्रम रहेको छ। पूर्व राजा शाहका संवाद सचिव फणी पाठकले केही समय पूर्व राजा कर्णाली र सुदूरपश्चिम प्रदेशका जिल्लामा रहने जानकारी दिएका हुन्। उनका अनुसार पूर्व राजासँगै पूर्व रानी पनि भ्रमणमा सहभागी हुने जानकारी प्राप्त भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले आफ्नो 100 दिनको उपलब्धिमा 4 जना क्रिकेट खेलाडीलाई 50,000 नगदसहित सम्मान गरेको उल्लेख गरेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा शुक्रबार पत्रकार भेटघाट मार्फत आफ्नो 100 दिनको उपलब्धिमा खेलाडी सम्मानलाई पनि समावेश गरेका छन्। मुख्यमन्त्री अधिकारीले राष्ट्रिय क्रिकेट टोलीमा रहेका गण्डकी प्रदेशका खेलाडी करण केसी, अन्डर 19 का खेलाडीहरू दीपक डुम्रे, सुभाष भण्डारी र अर्जुन कुमारलाई चैत 14 गते नगद 50,000 रुपियाँ सहित सम्मान गरेका थिए। सोही अवसरमा राष्ट्रिय टोलीबाट खेलिरहेका गण्डकीकै खेलाडी करण केसीलाई उक्त सम्मान प्रदान गरिएको थियो। मुख्यमन्त्री अधिकारीले सार्वजनिक गरेको 18 बुँदे उपलब्धिमा मन्त्रालयको संख्या 12बाट घटाएर 7वटा बनाएको उल्लेख गरेका छन्। यसअघि कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको सरकारले मन्त्रालयको संख्या 7बाट बढाएर 12वटा पुर्याएका थिए। अधिकारीले मन्त्रालयको संख्या पनि घटाएका हुन्। मुख्यमन्त्रीमा नियुक्त भएपछि पदभार ग्रहण गर्दा अधिकारीले मृगौला रोगबाट पीडित बिरामीलाई निशुल्क डायलाइसिस सेवा दिने निर्णय पनि उपलब्धिमा समेटेका छन्। उक्त निर्णय अनुसार अस्पतालहरूमा आवश्यक जनशक्ति र उपकरण जडान भइरहेको भन्दै अब दैनिक 300 बिरामीले सेवा पाउने पनि उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बागमती नदी किनारका सुकुम्बासी बस्ती हटाउने सम्बन्धमा आफू विरुद्ध परेको रिटमाथि उच्च अदालत पाटनलाई लिखित जवाब दिएका छन्। उनले शुक्रबार अदालतमा पेश गरेको 3 पृष्ठ लामो लिखित जवाफमा नदीको बहाव क्षेत्रमा पर्ने सार्वजनिक स्थानमा बसोबास गर्नु गैर कानुनी भएको उल्लेख गरेका छन्। आफूले कानुनद्वारा वर्जित सार्वजनिक स्थान अतिक्रमण रोक्न खोज्दा उक्त कार्यको समर्थन गर्दै विपक्षीहरूले दायर गरेको रिट निवेदनको मनसायमाथि बालेनले प्रश्न गरेका छन्। वास्तविक भूमिहीन सुकुम्बासी जोगाउने भन्दा समग्र रूपमा अनधिकृत बस्ती जोगाउने उद्देश्य रिट निवेदकहरूमा देखिएको उनले उल्लेख गरेका छन्। सार्वजनिक स्थान र सार्वजनिक जग्गा संरक्षण गर्ने जिम्मेवारी स्थानीय तहले पाएको उनको भनाइ रहेको छ। खोला किनारको 20 मिटरसम्म तटीय क्षेत्र पर्ने र त्यस्ता क्षेत्र कानुनले नै खुल्ला राख्नुपर्ने भनेकाले त्यसै अनुरूप आफूले काम गरेको उनले जिकिर गरेका छन्। महानगरले चैत 11 गते नदी किनारका सार्वजनिक क्षेत्रमा बसोबास गरिरहेकालाई एक साताभित्र जग्गा खाली गर्न अल्टिमेटम दिँदै सार्वजनिक सूचना निकालेको थियो। उक्त सूचना विरुद्ध जानुका पोखरेल लगायत 6 जनाले उच्च अदालतमा रिट दर्ता गराएका थिए। पाटन उच्च अदालतले स्मार्ट टेलिकमलाई दिएको अल्पकालीन अन्तरिम आदेश खारेज गरेको छ। अन्तरिम आदेशका लागि शुक्रबार भएको बहसपछि न्यायाधीश द्वय ध्रुवराज नन्द र दिपेन्द्र बहादुर बमको संयुक्त इजलासले अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिने आदेश दिएको छ। यसअघि स्मार्ट टेलिकमको लाइसेन्स खारेज विरुद्ध पाटन उच्च अदालतमा परेको रिटको प्रारम्भिक सुनवाईमा अल्पकालीन अन्तरिम आदेश दिएर शुक्रबारका लागि दुवै पक्षलाई छलफलमा बोलाइएको थियो। निर्धारित समय र थप गरिएको समयमा पनि नवीकरण नगरेको भन्दै सरकारले स्मार्ट टेलिकमको लाइसेन्स खारेज गर्नुका साथै सम्पत्ति नियन्त्रणमा लिने निर्णय गरेको थियो।
सरकारले भाषा डिप्लोमा र एडभान्स डिप्लोमा कोर्स अध्ययनका लागि वैदेशिक शैक्षिक संस्थामा जान नपाइने प्रावधान ल्याएको छ। वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 ले यो प्रावधान अघि सारेपछि विद्यार्थी शैक्षिक परामर्शदाताले आपत्ति जनाएका छन्। 2079 चैत 19 गते लागू भएको यो प्रावधान अनुसार 12 कक्षा पास नगर्दासम्म कुनै पनि विद्यार्थीले एनओसी नो अब्जेक्सन लेटर अर्थात् वैदेशिक अध्ययन अनुमति प्रमाणपत्र पाउँदैनन्। यो निर्देशिकाले कक्षा 12 पछिको शिक्षालाई मात्र उच्च शिक्षा परिभाषित गरेको छ, जसकारण कक्षा 12 पास नगरेका तर भाषा डिप्लोमा र एडभान्स डिप्लोमा कोर्स अध्ययनका लागि विदेश जान इच्छुक विद्यार्थीहरू अब अध्ययनका लागि भनेर विदेश जान पाउने छैनन्। चैत 19 गते वैदेशिक अध्ययन अनुमति शाखाले कक्षा 12 पास गरिसकेपछि डिप्लोमा एडभान्स डिप्लोमा गर्न जानेलाई पनि एनओसी दिँदै आएको थियो। चैत 19 गते भाषा र डिप्लोमा कोर्स अध्ययन गरेका विद्यार्थीलाई वैदेशिक अध्ययन अनुमति पत्र दिन बन्द गरेपछि विद्यार्थी र शैक्षिक परामर्श संघ संस्था आन्दोलित भएका छन्। काठमाडौँ महानगरपालिकाले सडकमा धुवाँ आउने गरी सेकुवा नपोल्न आग्रह गरेको छ। महानगरले सिना मंगल, पुतली सडक लगायत अन्य क्षेत्रमा सेकुवा पोल्दा वा अन्य जुनसुकै कार्य गर्दा सडकमा धुवाँ नआउने गरी कार्य गर्न अनुरोध गरेको छ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी राजुनाथ पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार अहिले सेकुवा पसलेहरूलाई सचेत गराउने काम भइरहेको छ। यस्तै महानगरका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीका अनुसार महानगरले केही समय अगाडि नै सूचना जारी गरी आगो बाल्ने काम नगर्न अनुरोध गरेको पनि बताएका छन्। यस्तै आगो बाल्दा वायु प्रदूषण हुने र दुर्घटना पनि बढ्ने हुँदा यस्तो गरिएको उनले जानकारी दिएका छन्। कतार प्रहरीमा जागिरको आश देखाएर लाखौं रुपियाँ ठगी गर्ने एकजना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। वैदेशिक रोजगारीको लागि कतारमा पठाई कतार प्रहरीमा भर्ना गराइदिन्छु भनी 18 जना व्यक्तिहरू मार्फत 63 लाख रुपियाँ ठगी गर्ने सप्तरीको कञ्चनपुर गाउँपालिका 4 घर भई हाल काठमाडौँको टोखा बस्ने 41 वर्षीय पूर्णकुमार दाहाल पक्राउ परेका छन्। उनले प्रत्येक व्यक्तिबाट 7 लाख रुपियाँ लिएर फरार भएको भन्दै वैदेशिक रोजगार विभागले पक्राउ गर्न काठमाडौँ उपत्यका अपराध अनुसन्धान शाखालाई पत्रचार गरेको थियो। शाखाबाट खटिएको प्रहरी टोलीले झापाको भद्रपुरबाट पक्राउ गरेको छ। उनलाई अहिले थप अनुसन्धानको लागि वैदेशिक रोजगार विभाग पठाइएको अपराध अनुसन्धान शाखाले जानकारी दिएको छ। दाइजो नदिएको भन्दै धनुषामा श्रीमतीलाई आगो लगाएर हत्या गर्ने प्रयास गरेको घटना सार्वजनिक भएको छ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 20 देवपुरा रूपैठाकी 28 वर्षीय श्वेता झाको शरीरमा श्रीमान राजीव झा सहित परिवारका अन्य सदस्यहरू मिलेर आगो लगाई हत्या गर्ने प्रयास भएको घटना बाहिरिएको छ। जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा उपचार गराइरहेकी श्वेताले श्रीमान राजीवले परिवारका अन्य सदस्यको सहयोगमा आफ्नो शरीरमा आगो लगाएर हत्या गर्ने प्रयास गरेको बताएकी छिन्। श्वेताले आफूलाई श्रीमान राजीव, ससुरा शिव शङ्कर झा, सासु र देवर लगायतले कुटपिट गर्दै शरीरमा आगो लगाएर हत्या गर्ने प्रयास गरेको बताएकी छिन्। गत वैशाख 1 गते राजीवले 9 वर्षीय छोरालाई कुटपिट गरिरहँदा छोरालाई बचाउने क्रममा उनले श्वेतालाई पनि कुटपिट गर्दै आफ्ना भाइ, बुवा र आमाको सहयोगमा उनको शरीरमा आगो लगाइदिएको श्वेताको आरोप रहेको छ। राजीवको परिवारले आफूलाई मरणासन्न हुने गरी कुटपिट गरेर शरीरमा आगो लगाए पनि यतिका दिनसम्म उपचारका लागि अस्पताल समेत नल्याएको गुनासो रहेको छ। घटनाबारे थाहा पाएपछि भारत बिहारको दरभङ्गा स्थित पोठिया माइती रहेकी श्वेताका बुवा जयकुमार झा, भाइ लगायतका आफन्तले उनलाई प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गराएका छन्। श्वेताको घाँटीभन्दा तलको 35% भाग जलेको छ। विवाह भएको 10 वर्ष बितिसकेको छ। दाइजोमा स्वीकारेको 3 तोला सुन अहिलेसम्म नदिएको भन्दै उनीहरूले मलाई विगतदेखि नै कुटपिट गर्दै आएका थिए। अहिले आगो लगाएर हत्या गर्ने प्रयास नै गरेका छन् श्वेताको बिलौना रहेको छ। घाइते अवस्थामा रहेकी श्वेताले श्रीमान राजीव र ससुरा पक्षले विवाहको बेला 3 तोला सुन मागेको बताइन्। त्यति बेला बुवाले 2 लाख भारतीय रुपियाँ दिए पनि अहिलेसम्म 3 तोला सुन नदिएको भन्दै पटक पटक आफूलाई यस्तो गर्दै आएको श्वेताको आरोप रहेको छ। वायु प्रदूषणले मानव स्वास्थ्यमा पार्ने असरबारे जनचेतना जगाउन स्वास्थ्य मन्त्रालयले राखेको कृत्रिम फोक्सो 15 दिनमै कालो भएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले हिजो शुक्रबार विज्ञप्ति निकालेर मन्त्रालयको प्रवेशद्वारमा राखिएको जोडी कृत्रिम फोक्सो 15 दिनमै कालो भएको जानकारी गराएका छन्। एपिए फिल्टरबाट बनेको कृत्रिम फोक्सो काठमाडौँ उपत्यकामा उच्च स्तरको प्रदूषणको कारणले 15 दिनमै कालो भएको विज्ञप्तिमा उल्लेख रहेको छ। विश्व स्वास्थ्य दिवसको अवसर पारेर 2079 चैत 24 गते मन्त्रालयको प्रवेशद्वारमा फोक्सो जडान गरिएको थियो। 15 दिनमा आएको परिवर्तनलाई तस्बिरका माध्यमले बुझाउन विभिन्न ठाउँमा जनचेतनामूलक अभियानका लागि प्रयोगमा ल्याउने योजना बनाइएको पनि विज्ञप्तिमा उल्लेख रहेको छ। एक महिनाका लागि राखिएको भए पनि 15 दिनमै कालो भएपछि फोक्सो निकालिएको सहप्रवक्ता अधिकारीले जानकारी दिएका छन्। नेपालमा एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा शुक्रबार एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। गत मंगलबार मात्रै कोरोनाबाट दुईजनाले ज्यान गुमाएका थिए। पछिल्लो समय कोरोनाको संक्रमण बढेसँगै ज्यान गुमाउनेको संख्या पनि बढेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 106 जनामा कोरोना संक्रमण भएको छ। 46 जना संक्रमित निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन्। यो सँगै अहिले देशभर 414 जना सक्रिय संक्रमित रहेका छन्। ACC men's premier cricket cup अन्तर्गत दोस्रो खेलमा पनि नेपालले शानदार जित हात पारेको छ। शुक्रबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपालले ओमानमाथि 84 रनको शानदार जित हात पारेको छ। 46.3 ओभरमा 9 विकेट गुमाएको ओमानका 11औं नम्बर ब्याट्सम्यानले चोटका कारण ब्याटिङ गर्न नआएपछि ओमान 226 रनमा अल आउट भएको हो। नेपालको जितमा कुशल मल्लले कीर्तिमानी शतक प्रहार गरेका छन्। कुल 108 रन बनाएका उनले 69 बलमै शतक बनाएका हुन्। आफ्नो एक दिवसीय करियरकै पहिलो शतक प्रहार गरेका उनी नेपालका लागि एक दिवसीय अन्तर्राष्ट्रियमा छिटो शतक प्रहार गर्ने खेलाडीको कीर्तिमानी पनि बनाएका छन्। शतक हान्ने क्रममा उनले 9 चौका र 10 छक्का प्रहार गरेका छन्। यस्तै सोमपाल कामीले पनि उत्कृष्ट ब्याटिङ गर्दै 63 रनको योगदान गरे। 48 बल खेलेका उनले 9 चौका प्रहार गरेका हुन्। भीम सार्कीले 33 रन बनाउँदा आरिफ शेख र करण केसीले सम्मान 29 रन जोडेका हुन्। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 310 रनको विशाल योगफल तयार पारेको थियो। सँगसँगै नेपालका लेग स्पिनर सन्दीप लामिछानेले ओडिआई क्रिकेटमा सबैभन्दा छिटो 100 विकेट लिने कीर्तिमान बनाएका छन्। एसीसी प्रिमियर कप अन्तर्गत ओमान विरुद्ध भइरहेको खेलमा सन्दीपले 1 विकेट लिएपछि 42 खेलमा 100 विकेट लिने कीर्तिमान बनाएका छन्। उनले यसअघि रसिद खानले 44 खेलमा बनाएको कीर्तिमान 2 खेल अघि नै बनाएका छन्। सन्दीपले ओमानका आदिल शफीकलाई आउट गर्दै ऐतिहासिक उपलब्धि प्राप्त गरेका हुन्। सन्दीप लामिछानेले 42 खेल खेल्दै ओडिआईमा 100 विकेट पूरा गरेका छन्। यसअघि अफगानिस्तानका रसिद खानले 44 खेलमा 100 विकेट लिँदै उक्त कीर्तिमानी बनाएका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।